Subscribe our channel and press the bell icon for more updates.
एमजीटिभी हेर्नुहुने सबै दर्शकहरूलाई म मनिषाको तर्फबाट नमस्ते। आज हामीले एकदमै handsome, good looking singer, singer मात्रै होइन, उहाँ मोडल पनि हुनुहुन्छ। उहाँ को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। हुन्छ नवीनजी, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल अब त्यही कम्पोजिङ, न्यू म्युजिक, त्यही नै हो।
कति राम्रो स्माइल हो कि हजुरको,
ओह, thank you.
फिदा भयो म।
है।
म मात्रै फिदा हो कि अरू पनि फिदा हुनुहुन्छ?
खोइ अब त्यो त थाहा भएन, हुनुहुन्छ होला, I don't know.
होला, स्पेसल मान्छेको कुरा गरिरहेको छु मैले।
A oh yes yes, of course.
को हुनुहुन्छ उहाँ?
उहाँ एकदमै beautiful, kind hearted, very sweet, very lovable हुनुहुन्छ।
नाम भन्नुहोस् न, यत्रो तारिफ गरिदिनु, को हुनुहुन्छ त, नाम भनिदिनुहोस् न।
ए त्यो चाहिँ नेम चाहिँ म अलि सस्पेन्समै राखौँला अहिलेलाई।
ए सस्पेन्समा ए हुनुहुन्छ। ए हुन्छ। तपाईँ एउटा सिङ्गर होइन, 2014बाट तपाईँले सिङ्गिङ करियर स्टार्ट गर्नुभयो होइन, कस्तो रह्यो?
हजुर हो।
अब रेकर्ड गर्दाखेरि कस्तो फिल भयो? फर्स्ट टाइम रेकर्ड गर्दाखेरि, गीतहरू रेकर्ड गर्दाखेरि तपाईँलाई कस्तो फिल भयो?
सो फर्स्ट टाइम रेकर्डिङको कुरा गर्दाखेरि चाहिँ मैले त्यही एउटा क्रिकेट सङ गरेको थिएँ 2014मा चाहिँ, जब हाम्रो नेपाली क्रिकेट टिम उहाँहरू चाहिँ यो वर्ल्ड कपको लागि सेलेक्ट हुनुभयो, फर्स्ट टाइम क्वालिफाई गर्नुभयो होइन। त्यसपछि yeah we all were so glad. एउटा चाहिँ कम्पोज गरेका थियौँ 2014मा त्यही क्रिकेट सङ भनेर चाहिँ। सो त्यसमा चाहिँ स्टुडियोभित्र गएर आफ्नो भोइस सुरुमा सुन्दाखेरि चाहिँ is it my voice like जस्तो लागेको थियो। सो अनि रेकर्डिस्ट दाईहरू पनि राम्रो हुँदो रहेछ, स्टुडियो भोइस पनि बन्नु चाहिँ भएको थियो। So it was not bad, it was good. Nervous, excited के हुनुहुन्थ्यो त्यो रेकर्ड गर्दाखेरि? त्यस्तो एक्साइटमेन्ट त भइ नै हाल्छ डेफिनेटली, कस्तो आउने हो अब प्रिपेयर हुन्छ अब रेकर्डिङ त अब या एक्साइटिङै हुन्छ। I love studio places, मलाई मनपर्ने ठाउँ भनेको स्टुडियो नै हो।
अरे वाह। अनि तपाईँ सिङ्गर हुनुहुन्छ, तपाईँको उसमा म्युजिक भनेको चाहिँ के हो?
यदि आफैलाई चिन्नु छ भने चाहिँ सारेगामा गर्नु रे क्या।
सारे ग म प ध नि सा होइन त?
अलिकति माथि चाहिँ गयो होइन, बट स्टिल ओके।
म सिङ्गर होइन नि त।
या हजुर, अब जस्तै त्यो भनेको चाहिँ अब मेरो चाहिँ क्लासिकल बेस पनि हो, मेरो चाहिँ गुरु धनबहादुर गोपालसँग सिकेको हो मैले चाहिँ।
हजुर,
सो क्लासिकल बेसमा हुँदाखेरि चाहिँ जुन रियाज गरिन्छ होइन, सो त्यसैमा आनन्द हुन्छ। सो त्यो गर्दै गइसकेपछि अब भित्र आफूले हुन्छ नि, आउँछ एकदमै आउनुपर्ने नै भित्रैबाट जस्तो लाग्छ मलाई।
भित्रैबाट आउँछ।
अब जस्तै बाहिरबाट जस्ट सिङ्गिङ मात्रै होइन, त्यो यो गाएको शब्दहरूलाई यदि फिल गर्न सकिँदैन भने सायद त्यो सिङ्गिङ कम्प्लिट हुँदैन जस्तो लाग्छ मलाई।
अहिले कस्तो राम्रो सोच तपाईँको। अनि यति यङ हुनुहुन्छ, यस्तो ह्यान्डसम हुनुहुन्छ, गुड लुकिङ हुनुहुन्छ, हेयर स्टाइल पनि यस्तो राम्रो छ है। कतिपय केटीहरूले त यस्तो हेयर स्टाइल बनाउनु त कति पैसा खर्च गर्नुहुन्छ, तपाईँको त नेचुरल बनाउनु त भएको होइन नि।
होइन, मेरो नेचुरलै हो।
कलेज लाइफ कसरी बित्यो, पढाइको कुराहरू गरौँ।
कलेज लाइफ त्यो भनेको त गोल्डन लाइफ हो क्या होइन। College life is the golden life. अब एकदम अब सम्झना आउँछ अहिले होइन, पढेको चाहिँ केही पनि सम्झना आउँदैन साथीहरूसँग होइन। अब रमाइलोहरू, अब जुन जुन मोमेन्ट्सहरू क्रिएट गरेको हुन्छ, किनभने त्यो भनेको त हाम्रो एसएलसी 10 पछि, अहिले त एसइसी एसई एसएलसी दिएको मैले चाहिँ।
ए हजुर,
सो त्यसपछिको एउटा जुन फ्री भएको महसुस हुँदो रहेछ क्या। So yeah college time was really awesome. अहिले अब कलेज सिद्धिसक्यो मेरो होइन, अब अहिले त अब के गर्नुपर्ने मेरो काम गरिरहेको छु। Yeah I miss all my friends of my college.
School
Yeah मेरो अहिले पनि छ दुई चारजना साथीहरू whom I'm still in contact with. Cheers to them.
अनि कलेज लाइफ, स्कुल लाइफमा गइसकिसकेपछि बङ्क कतिको गर्नुभयो?
हजुर। बङ्क अब
बङ्क नगरेको स्टुडेन्टै छैन कि अहिले?
हो है, त्यो चाहिँ यस। अब मेरो कलेजमा चाहिँ या मैले चाहिँ क्याम्पियन कलेज पढेको हो होइन, क्याम्पियन कलेज पढेको हो।
ए हजुर,
लाइक साथीहरू चाहिँ सबै रमाइलो नै हुनुहुन्थ्यो होइन, सबै साथीहरू कुल टाइपकै होइन। सो अब यता जाउँ उता जाउँ त भइहाल्छ नि होइन। सो त्यो एउटा दुई चारचोटि चाहिँ गरे पनि होला मैले।
But I still manage to graduate.
Bunk गर्दाखेरि गर्लफ्रेन्डसँग जानुभयो कि घुम्न जानुभयो?
होइन, त्यस्तो गर्लफ्रेन्ड भन्दा पनि साथीहरू नै हुन्थ्यो।
चिल मार्न जानुभयो?
एकदमै एकदमै एकदमै।
पढाइ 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 हुन्थ्यो?
अब पढाइ त अब हामी चाहिँ फेरि कस्तो हुन्थ्यो भने रमाइलो पनि गर्नुपर्ने, पढ्नु पनि पर्ने क्या फेरि। सो हाम्रो साथी सर्कलहरू चाहिँ त्यस्तै नै हुन्थ्यो, पढ्न पनि पढ्थ्यौँ, रमाइलो पनि उत्तिकै गर्थ्यौँ।
ए, अनि तपाईँले यस्तो गुड भोइस छ तपाईँको, यस्तो राम्रो भोइस छ, बोल्दाखेरि पनि यति राम्रो भोइस आउँछ तपाईँको होइन?
Thank you.
कोही आइडल कोबाट इन्सपायर हुनुभयो तपाईँ सिङ्गिङमा?
कोबाट इन्सपायर्ड भन्दाखेरि चाहिँ हाम्रो स्वर सम्राट नारायण गोपाल, उहाँकै गानाहरू नै सुर एकदमै आनन्द लाग्थ्यो पहिले बच्चादेखि नै सुन्दाखेरि नै। सो गीत गाउँ गाउँ लाग्ने पनि हुन्थ्यो। अब प्लस अब म चाहिँ अब कस्तो भने अब इस्टर्न चाहिँ रमाइलो त लाग्थ्यो, बट म भिजेको चाहिँ धेरै चाहिँ वेस्टर्न हुन्छ नि, वेस्टर्न म्युजिक रक एन्ड रोलतिर गिटारहरूले चाहिँ एकदमै मलाई पुल गरेको थियो होइन। बट अब जब हाम्रो एकदमै हाम्रो स्कुल डेजमा आउँदाखेरि होइन, लाइक सुगम दाईहरू, नवीन के भट्टराई दाईहरू आउनुभयो, सो अलिकति म्युजिकलाई हेर्ने, नेपाली म्युजिकमा पनि एकदमै वाह हुने रहेछ टाइपको फिल भएको थियो। सो that's how अब यस do बिस्तारै I love doing what I'm singing and music.
मलाई कस्तो हतार भइसक्यो तपाईँको एउटा गीत सुन्ने, हाम्रो अडियन्सलाई पनि हतार भइसक्यो होला तपाईँको एउटा गीत सुन्नलाई। त्यही भएर एउटा गीत मेरो लागि र हाम्रो अडियन्सको लागि।
ए हजुर हजुर, हुन्छ। अहिलेको मैले भर्खरै हालसालै नयाँ म्युजिक भिडियो निकालेको छु, तिम्रो मिठो बोलीले भन्ने, त्यही नै गुनगुनाउला यता।
हुन्छ।
ओ ओ ओ ओ ओ आहा आहा ओ ओ ओ ओ ओ आहा ओ ओ ओ ओ ओ आहा ओ ओ ओ ओ ओ ना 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 ना। तिम्रो मिठो बोलीले, तिम्रो न्यानो साथले भुल्दैछु ती अति, तिम्रो अनौठो हेराइले, तिम्रो मिठो बोलीले, तिम्रो न्यानो साथले भुल्दैछु ती अति, तिम्रो अनौठो हेराइले, तिम्रो नटखट त्यो बानीले बेग्लै भए म पनि, दयालु तिम्रो त्यो मनले ताने तिमीमा झन् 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 भुलिँदैछु तिम्रो माझमा, झन् झन् पग्लिँदैछु तिम्रो बातमा, झन् झन् बदलिएछु तिम्रो साथमा, झन् नौलो भयो जीवन।
कति राम्रो भोइस छ उहाँको, म त फिदै भएँ क्या। अझ उहाँको Expression है यति राम्रो थियो कि उहाँ पुरै फिल्ममा डुबिसक्नु भएको थियो।
Thank you.
कसको यादमा हुनुहुन्छ चाहिँ मलाई थाहा छैन होइन, उहाँले सस्पेन्स राख्नु भएको छ त्यो कुराको चाहिँ होइन। उहाँ सिङ्गर नभइकन उहाँ चाहिँ एउटा मोडल पनि हुनुहुन्छ होइन त? हजुर मोडल होइन त?
हजुर, मैले मोडलिङ पनि गरेको छु दुई चारवटा म्युजिक भिडियोमा। अब यो पालिको टाइममा पनि म आफैले नै गरेँ। अब साथीहरूले चाहिँ अब किन अरूलाई राख्नु पऱ्यो, आफै गर्न भनेर भन्न थाल्यो क्या होइन। सो why not भन्ने जस्तो भयो। Like I'm kind of extrovert guy होइन, मलाई त्यस्तो धेरै लजाउने टाइपको म त्यस्तो पर्दिनँ होइन। सो if केही I'm an artist जस्तो लाग्छ। सो अब modelling, yeah, that is inside the art जस्तो लाग्छ।
हुन्छ नि, कस्तो आफूलाई लाज लाग्ने कुराहरू हुन्छ। अब आफ्नो गीत सँगसँगै आफ्नो भिडियो पनि आउँछ सँगसँगै, कस्तो फिल हुन्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ, एकदम खुसी नै लाग्छ। किनभने अब अडियो मात्रै हुँदाखेरि चाहिँ त्यसले चाहिँ जति लाइभ भिडियो हुँदाखेरि पाउँछ होइन, त्यत्तिको अडियो मात्रैमा पाउँदैन नि त। सो यस, मलाई दुइटै नै भएको राम्रो लाग्छ।
मोडलिङ गरिरहनु भएको छ तपाईँले होइन, सुटको कुराहरू आउँछ, सुटमा कतिको रमाइलो हुन्थ्यो? तपाईँले कसलाई सताउनुहुन्थ्यो धेरै, अब टेक कतिको खानुहुन्थ्यो अनि लिपसिङ कतिको बिगार्नुहुन्थ्यो, त्यो पनि भनिदिनुहोस् न।
हजुर, अब मलाई चाहिँ के लाग्छ भने होइन, हाम्रो गुरुले चाहिँ के भन्नुहुन्थ्यो भने अब यो एक्टिङ भनेको के छ, त्यो एउटा होइन जुन चाहिँ एउटा भइरहेको एउटा मुड छ त्यही देखाउने त हो नि होइन। अब अरू त के छ, अब सिङ्गिङ भनेको सुरहरू लाग्नु सबै एउटा मुडैको कुरा हो। सो अब मैले चाहिँ एक्टिङलाई त्यस्तो धेरै फास्ट तरिकाले हेर्दिनँ होइन। सो it be fit होइन। अब जुन चाहिँ एउटा मुड हुन्छ, त्यो मुडमा चाहिँ यदि if I can present myself in, so that will turn out good जस्तो लाग्छ। सो अहिलेसम्म मैले गरेको, पर्सनली आफैले गरेको म्युजिक भिडियोजहरूमा चाहिँ अब एकदम रमाइलो पाराले नै गर्न मन लाग्छ मलाई पनि। अब मेरै आफ्नै प्रडक्सन्सहरू पनि छन् दुई चारवटा होइन। So we are like always enjoying, excited होइन, यो गरौँ, त्यो गरौँ, नयाँ गरौँ, ए त्यो पनि राम्रो हुन्छ। ओ my God, अब मैले ठ्याक्क भन्न मन लागिहाल्यो होइन। एउटा हाम्रो उत्सवजीले खिच्नुभएको हो यो, हाम्रो उत्सव दाहाल, हाम्रो सिनेमाटोग्राफी उत्सव दाहालको हो। त्यो भिडियोमा चाहिँ हाम्रो डिरेक्सन डिबी लामाले गर्नुभएको हो। अनि अब यसको कम्पोजिङ, त्योहरू सिङ्गिङ, लिरिक्स आफ्नै हो, मेरो छ होइन। सो अब त्यो जुन चाहिँ त्यो गाडीको सर्टहरू थियो, माइन्ड ब्लोइङ सर्टहरू निकाल्नु भयो होइन। गाडीको सर्टहरूमा चाहिँ एउटा के भयो भने अब मैले गाडी चलाइरहेको थिएँ, युजली म चलाउँदिनँ होइन, तर म चलाइरहेको थिएँ, तर अगाडि गएर बस्नुभयो क्या। त्यो जुन चाहिँ त्यो गाडीको सिसा भयो नि त होइन, अनि त्यो अगाडि हुन्छ नि होइन, त्यहाँ गएर बस्नुभयो। त्यहाँबाट अब मैले अलिकति थोरै ब्रेक हानेँ भने पनि चिप्लेर क्यामेरासँगै झर्न सक्नुहुन्थ्यो क्या होइन। So it was kind of त्यही पनि होइन, जाउँ नवीनजी तपाईँले गर्न सक्नुहुन्छ भन्नुभयो उत्सवजी होइन, सो कुल क्या। अनि ल गरौँ भनेर गरेँ। सो स्केयर हुँदै गरेको त्यो एउटा चाहिँ मोमेन्ट चाहिँ एकदमै याद आउँछ मलाई। त्यो अगाडि बसेरै लिनुभएको हो कि त्यो कतै अड्काएको होइन कि क्यामेरा त्यो।
ए।
सो एकदमै।
कति रमाइलो पलहरू दुःख पनि लाग्यो होला होइन?
जे होस्, अब त्यो म्युजिक भिडियो चाहिँ हामीले सबै क्रु नै राम्रो भयो क्या। अनि काहीँ अब अड्किने टाइपको होइन, यो कुरा भएन ए भनेर अड्किन्छ नि त, त्यस्तैले त लामो हुँदै जान्छ नि त सुटिङ टाइमहरू होइन। सो मलाई सधैँ सोध्नुहुन्थ्यो सबैजनाले, कति टाइम लाग्यो है यो, कति दिन लाग्यो, 2-3 दिन त लाग्यो होला भनेर सोध्नुहुन्थ्यो। बट अब उहाँहरूलाई भन्नुपर्दा चाहिँ त्यो एक दिनमै सिद्धेको सुट हो यो चाहिँ। अब हाम्रो चाहिँ टिम एकदम राम्रो भयो, टिम हाम्रो सबैजना टिमवर्क नै राम्रो भइसकेपछि चाहिँ अब काम पनि सजिलो र चाँडो र राम्रो हुँदो रहेछ जस्तो लाग्छ।
तपाईँले एउटा सिङ्गल सिङ्गल गीतहरू मात्रै निकाल्नु भएको छ, एल्बमै निकाल्ने के छ विचार तपाईँको?
एल्बम है, अब मलाई त्यही त त्यो सुरुमा गीत निकाल्दाखेरि होइन, सो म एक ठाउँमा गएको थिएँ, उहाँले मलाई सोध्नु भएको थियो कि एल्बम चाहिँ ननिकालिकन किन सिङ्गल सिङ्गल गरिरहनु भयो भनेर भन्नुभयो होइन। सो अब त्यतिखेर चाहिँ मैले के भनेको थिएँ भने अब अहिले प्लेटफर्म छ होइन, पहिला एल्बम नै चाहिन्थ्यो एउटा सिङ्गर अब आउट गर्नलाई, अहिले प्लेटफर्म छ, युट्युब छ, डिफ्रेन्ट प्लेटफर्म्सहरू छ where you can showcase yourself. So मलाई चाहिँ अब यदि केही छ भने I just like to present, सायद त्यो मैले गर्न मन लागेरै त्यस्तै गरेको होला। बट it's not that म एल्बम गर्दिनँ, अब म एल्बम गरि नै रहेको छु। अब मेरो एल्बम म चाँडै नै रिलिज गर्छु होला।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। एकदमै रमाइलो भयो उहाँसँग कुरा गरेर। हजुरलाई कस्तो फिल भयो? कस्तो भयो?
एकदमै रमाइलो भयो।
ए हुन्छ, अब तपाईँको योजनाहरू के के छ, तपाईँले अब आउँदो दिनहरूमा के के गर्ने प्लान छ त्यो बताइदिनुहोस्।
फर्स्टमा त अब सबै हेरिरहनु भएको श्रोताहरूलाई धेरै धेरै नमस्कार, अब होइन सब धेरै धेरै thank you पनि। सपोर्ट चाहिँ चाहिन्छ क्या, किनभने एउटा आर्टिस्टलाई, एउटा कम्पोजिङ गर्ने मान्छेलाई चाहिँ अब त्यहाँबाट इमिडिएट रिटर्न नआउने कारणले गर्दाखेरि चाहिँ होइन सपोर्ट गर्नुपर्छ। आर्ट हो, जब त्यो एउटा ठाउँमा पुग्छ होइन, डेफिनेटली हिट गर्छ, एउटा नेपाललाई होइन अब कन्ट्रीलाई पनि चिनाउने कामहरू पनि गर्छ। सो सपोर्ट गर्नुपर्छ। अब हुँदैन ह्या छ्या छ्या भनिदिनु हुँदैन एउटा आर्टिस्टलाई होइन। सो एकदमै राम्रो छ जस्तो लाग्छ मलाई पछि चाहिँ यसको। अनि अब मेरो अब प्रोजेक्ट्स, अपकमिङ प्रोजेक्ट्सहरूको कुरा गर्दाखेरि चाहिँ मेरो आफ्नै कम्पोजर्सहरू पनि छ which I'm working in अहिले चाहिँ। त्यसपछि मैले कभर ट्रिब्युट टु पहिलाको सिङ्गर्सहरू हुन्छ नि, लाइक अब the golden सङ्ग्सहरू, अब कभरहरू पनि मैले त्यतातिरको प्रोजेक्ट्सहरू निकाल्ने पनि विचार गरिरहेको छु। सो त्यही नै हो अहिलेको चाहिँ, I mean प्लानै गरिरहेको छु, भइ नै सक्यो। मेरो अरू भाइहरू साथी टिमहरू पनि हुनुहुन्छ जो चाहिँ हामीहरू मिलेर काम गरिरहेछौँ होइन। सो प्रोबब्ली चाँडै नै will come up with all this things.
हुन्छ, बेस्ट अफ लक, तपाईँको भविष्यको लागि राम्रो गर्दै जानु, यस्तै मिठो गीतहरू गाउनु र सँगसँगै एक्ट पनि गर्नु होला होइन।
Thank you.
Thank you so much नवीनजी, आफ्नो भ्यालुएबल टाइम मेरो लागि र हाम्रो अडियन्सको लागि लिएर आउनुभयो। यस्तै गरी अगाडि बढ्दै जानु होला, हाम्रो बेस्ट विसेस छ तपाईँलाई। अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। प्लिज हाम्रो च्यानल एमजीटिभीलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। म मनिषा तपाईँहरूको तर्फबाट बिदा हुन चाहन्छु। हस्, बाई बाई, नमस्ते।